तँ पनि भालु नै हो, त भालु रन्डी त्यस्तै होला सायद। होला मेरो बच्चालाई भालु तैँले देखेको छ, तँलाई त्यो मुख कुहिएर किरा परेर पनि तँ त मर्न सक्दैन कि। त्यत्रो रिस भएर ल मलाई भन न मलाई।
यो कपाल अब आमाको चाहिँ स्ट्रेट गर्ने हो कि क्या हो?
अब मैले कस्तो अवस्थामा मैले अस्तिको मेरो बेबी फाल्यो त्योहरू त तपाईँहरूलाई थाहा छँदैछ।
के खानु आयो म नखाने नखाने भन्छ अनि
अनि त्यही कुरामा झगडा। हेलो नमस्ते लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो हिजो चाहिँ आमा बुवाहरू गाउँबाट आउनु भएको थियो, अनि आमा यहाँ नदेखाउनु नदेखाउनु मेरो टाउको कस्तो, तपाईँको टाउको कस्तो छ हो खासमा? ल भन्नु त ल।
गोलो गोल छ, बगुन छ, बगुन
होइन तपाईँको टाउकै देखाउनु नमिले कस्तो छ र? खै
बगुन छ,
खेदेर पछाडि
कस्तो के कस्तो नमिलेको भन्नु त ल।
छेतेर
अनि के भन्छ के भन्छ
नाम नै छेतेर माया होला।
तपाईँलाई खासमा तपाईँको के मन पर्दैन भन्नु त?
मलाई मेरो टाउको कपाल
कपाल। ओ साथीहरू हेर्नु होला, मेरो आमालाई कपाल मन पर्दैन रे।
राम्रो हुनु पर्यो।
यो कपाल अब आमाको चाहिँ स्ट्रेट गर्ने हो कि क्या हो? आउन
स्ट्रेट गरेर त खत्तम हुँदो रहेछ त, मेरो झन् सबै
हो बुवा,
गर्नु पर्छ।
यत्रो भयो।
यो झ्याल
म भोलि मार्छ कि आज मार्छ अनि कि किन गर्नु पर्यो?
होइन कि तपाईँको कपाल एकदम,
कपाल बिग्रिँदो रहेछ क्या त्यो आफ्नो राम्रो कपाल
तर बाक्लो कपाल त बिग्रिँदैन नि त, तिम्रो त पातलो पो भएर त
खोइ के थाहा, बाक्लो पनि सबै त्यस्तै हो।
होइन। तपाईँको चाहिँ स्ट्रेट गर्ने कि क्या हो?
घरमा तिमीले
गाउँमा जानुभन्दा अगाडि चाहिँ, किनभने आमाको चाहिँ बाक्लो कपाल छ साथीहरू, यस्तो छ। अनि त्यही भएर आमा मान्नु नै हुन्न, मेरो कपाल राम्रो छैन नदेखाऊ के के भन्नुहुन्छ। अनि बुबा ल स्वागत छ तपाईँलाई।
यसो नि यसो यसो नि यसो आमाको नाम नै छेतेर माया हो नि।
छेतेरमा तपाईँले के मन परेर ल्याउनु भयो आमालाई ल?
पहिला त चिटिक्क परेको थियो नि आमा, अहिले त छेतेर माया भयो कपाल
अनि अहिले चाहिँ मन पर्दैन आमा।
पर्छ किन भन्नु।
अनि घरमा कतिको झगडा हुन्छ आमा र बुवाको? ल
ए
के कुरामा लडाइँ हुन्छ?
लडाइँ हुन्छ लडाइँ खोइ अलिकति सानोमै लडाइँ हुन्छ।
ल सानो महिला खासमा के कुराले चाहिँ कसले मार्छ?
उसले मार्छ क्या तब
बुवाले मार्नुहुन्छ अरे त हो, त्यस्तोसम्म गर्नुहुन्छ तपाईँले?
होइन छैन छैन, आमाले फटाफटा कुरो गर्थ्यो।
अनि खासमा के कुरामा झगडा हुन्छ आमा भन्नु त?
घाँस खानु जाउँ चाहिँ मलाई घाँस खानु जाउँ चाहिँ म हिँड्न सक्दैन त्यो
उसलाई होइन त्यो जाउँ भन्दैन मैले है। अनि खानेको बेलामा झगडा हुन्छ कि खाने बेलामा खानु होइन के होइन के खानु आयो म नखाने नखाने भन्छ अनि
खाने बेलामा उसले बढी हाल्यो मलाई चाहिँ थोरै दियो हो कि के हो? अनि त्यही कुरामा झगडा त्यस्तोसम्म हो त।
आमाले त्यो बेला मलाई मन पर्दैन, खाना मन लाग्दैन मेरो, त्यही कारणले।
आमाले दिएको बेला जसलाई तपाईँले टाइममा, तपाईँलाई चाहिँ एकदम ढिलो टाइममा खानु पर्यो भन्नाले रातिको लगभग
तिमी आमालाई खाऊ भन्छ म दिलकामा मलाई राति 12 बजी पनि खान्छु म, 1 बजी पनि खान्छु, कहिले 8 बजी खान्छु बेलुका। मेरो उ हुन्छ कि क्या
अनि त्यस्तो भनेर हुन्छ तपाईँले चाहिँ।
आमाले समय खानु भने
पाङ भन्छ दोइ पाङ भन्छ खाएको खाइ पाङ होला तुसे काफाङ हासी तुसे खाना आदा मुल खामुला या
लो
काफाङ
यो अब भिडियो नगरौँ है साथीहरू, भिडियो नगरौँ है।
चप्पल त यहाँ रहेछ त।
यहाँ पोल खोलाखोल हुन्छ, अब यहाँ तास खेल्नुहुन्छ नि बुवा त।
या
अनि
पारा एक पछि खडा या कान्छौमा एल कान्छ दोबा तुइनका बेला बिला
ल यस्तो राम्रो मिलेको जोडी, चिटिक्का परेको जोडी झगडा।
चिटिक्का होइन चिटिक्का चिटिक्का त पिटिक्का
ल त्यस्तो गर्नु भएन है। ल ल
ठिकै छ नि।
ल ल अब त्यो कुरा नगरौँ आमा। हामी अब काठमाडौँ आइपुगिसकेपछि चाहिँ हामी चाहिँ अब घुम्ने प्लानिङमा छ। कता घुम्न जानुहुने, कुन ठाउँ घुम्न जानुहुने त्यो त भन्नु पर्यो नि त।
म त नजाने।
किन जानुपर्छ है? ल जानुपर्छ होइन त?
म त जान्छु, आमालाई छोडेन हामी जाने नि।
ल ल ल ल ओके। साथीहरू हामी चाहिँ अहिले रुम हेर्न आएको छु। रुम चाहिँ खै यस्तो रहेछ, तर अलिकति भाडा महँगो भयो है त्यस्तो लाग्यो। यता पनि छ।
ठुलो रहेछ तर भाडा चाहिँ सिङ्गल यही रुम एउटालाई 8000 भनेपछि त महँगो पऱ्यो नि बुवा, होइन? तर मेन रोड चाहिँ यतै छ। के गर्ने गर्ने, यहाँभित्र पनि यस्तो रहेछ कि यहाँ पनि रुम सानो, तर यो एउटालाई यो सिङ्गैलाई चाहिँ 8000, उताकोलाई अलिकति ए यो चाहिँ 12,000 रे, 12,000, 12,000, उताको 8000। हुन्छ। यता चाहिँ 8000 रे भनेपछि त अलिकति महँगो पऱ्यो। रुम चाहिँ ठुलै हो। यता किचन बनाउन मिले रहेछ। अनि साथीहरू, तपाईँहरू सामु अलिकति कुरा राख्न चाहे है। यो कुरा अब त्यस्तो राख्ने मन त थिएन, भन्ने मन पनि थिएन। अब आज हिजो भर्खरै हाम्रो बुवा आमाहरू आउनु भएको छ। हामी आज अलिकति रमाइलो भ्लग, फ्यामिली भ्लग ल्याउने कोसिसमा थियो, तर हिजोकै भिडियोमा अनि यस्तो कमेन्ट आएको भएर चाहिँ ल हामीलाई आएको भए त के फरक पर्दैन, हामी इग्नोरै गर्थ्यौँ होइन। त्यस्तो मान्छेहरू कमेन्टमा जति पनि आउँछ कि मान्छेहरू त्यस्तो भन्नको लागि, तर मलाई त थाहा छैन है त्यस्तो बारेमा केही थाहा छैन। हिजो बेलुकातिर म रुममा आउँदाखेरि मुनाले भनेको, ल भन के कुरा हो।
अब तपाईँहरूले भन्नुहुन्छ कि यो नराम्रो नराम्रो, म धेरै धेरै ठुलो स्वरले बोल्न सकिरहेको छैन, नरिसाउनु होला भन्न चाहिँ यस्तो हाँस्न पनि नमिलिरहेको छ कि मुख यस्तो भएर। अनि तपाईँहरूले भन्नुहुन्छ कि अब नराम्रो कमेन्टहरू इग्नोर गर्नु, अब खुट्टा तान्ने मान्छेहरू त धेरै हुन्छ भनेर भन्नुहुन्छ। हो त्यो त हो, हामीले हाम्रै लागि भनेको भए त ल मलाई केही छैन, ठुलो मान्छेले भन्यो त म इग्नोर गर्छु। मेरो चाहिँ नानीलाई पहिला पनि यस्तै भएको हो, तपाईँहरूलाई नै थाहा छ पहिलाको केस पनि। पहिला पनि नानीले कस्तो नराम्रो तरिकाले सुन्न हेर्न नसक्नेसम्मको कमेन्ट आएको थियो। अनि अहिले पनि फेरि फेक आइडी खोलेर कुन चाहिँ हो त्यो त रियल नै थियो त्यो केटी त भए, तर यो चाहिँ युट्युबमा त्यो केटीको नाम चाहिँ छ तर केटीको फोटो छैन, फेक आइडी रहेछ होइन, कुन चाहिँ हो त्यो थाहा भएन, तर यो चाहिँ फेकै हो, केटी हो कि केटा हो अब हामीलाई रिस गर्ने अब त्यस्तै मान्छे नै हो, मैले थाहा भइसक्यो।
त्यो बेला त फेसबुकमा हो, फेक आइडी छ, केटा हो केटी हो होइन,
तर मेरो नानीलाई हिजोको मात्र भिडियोमा है सबै, तर उसले डिलिट गरिसकेको रहेछ। अझ 3-4वटा त मैले भर्खरै मात्र देखेको बाहिर के भन्छ बाहिरबाट मैले अर्कोहरू चाहिँ मैले देखेर पनि रिप्ले गरेको थियो, उसले पनि रिप्ले गर्न आइरहेको थियो होइन।
बाहिरबाट त देखाउँछ।
अनि फेरि अघि हेर्दाखेरि चाहिँ अर्को अर्को पनि आएको रहेछ यति यति लामो, तर टच गर्दाखेरि नदेखाउने डिलिट गरिसकेको रहेछ उसले कमेन्ट है। अनि कति धेरै त्यो हिजोको एउटै भिडियोमा फेरि नयाँ भिडियोमा अरू अरू भिडियोमा होइन, एउटै भिडियोमा 6-7वटा
त्योभन्दा पहिला योभन्दा पहिला त्यो आइडीबाट कमेन्ट गरेको छैन रहेछ, सबै हिजोबाट छ, तर 6-7 वटा कमेन्ट एकैचोटि छ।
छैन रहेछ। ठ्याक्कै हिजो एउटा भिडियोमा 6-7वटा कमेन्ट गरेको रहेछ, पुरै मेरो नानीलाई गरेको रहेछ उसले कमेन्ट पनि। अब को हो के हो त्यो त थाहा भएन मलाई होइन, तर उसले कसरी भन्न सक्यो तपाईँहरूले नै हेर्नु होला। यत्रो सानो बच्चालाई मैले हिजो देखेको एउटा फेरि यति यति लामो गरेर होइन, एउटै कमेन्ट एउटा यति एउटा यति गरेर 6-7वटा कमेन्ट गरेको रहेछ। त्यसको त्यो केटीको नाम चाहिँ के छ भने युट्युबमा @SimranRai5503 रहेछ है साथीहरू, याद गर्नु होला तपाईँहरूले, डिलिट हानिसकेको छ, मैले तपाईँहरूलाई यहाँ देखाउँछु। अनि तिमीहरूको बच्चा भालु हो भनेर पनि कमेन्ट गरेको रहेछ मेरो त्यत्रो सानो छोरीलाई। त्यसमा चाहिँ मैले पनि रिप्ले गरेको थियो, उसले रिप्ले गर्न आएको थियो, त्यही कमेन्टमा के भनेको छ तँहरू भाइरल हुनलाई हो जे पनि गर्छस् बुझिस् रे, खै के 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 को यहाँ त उसले के के नै लेखेको छ त्यो चाहिँ मैले पढेन, तपाईँहरूलाई म यहीँ देखाउँछु, तपाईँहरूले नै पढ्नु होला। अनि अर्को चाहिँ मिन्सा किच गर्ने हो रे, अनि त्यसपछि त्यो मिन्सा भन्ने बच्चालाई फालिदियो भनेर पनि गरेको रहेछ।
अनि अर्को चाहिँ के छ भने यहाँ अर्को पनि छ है। अनि मैले रिप्लाई गर्दाखेरि अनि हो त के गर्छौ तँहरू जस्तो गरिब देखाएर युट्युबमा हामी जस्तो खाडीमा काम गर्ने मान्छेको पैसा त लुटेको छैन नि रे। 3-4 वर्षदेखि दुबईमा काटेर खटेर भाँडा माझेर काम गरेर पैसा कमाउँछौ, तिमीहरू जस्तो होइन गरिब देखाएर रुएर युट्युबमा हालेर पैसा भिख माग्दै पैसा कमाउने बुझिस् रे। मलाई त्यसरी त्यसो पनि कमेन्ट गरेको रहेछ। फेरि अर्को यसो रे, छ्या कस्तो नराम्रो सुँगुरको जस्तो अनुहार परेको बच्चा हो यो, फाल्ते काम छैन रे, मेरो छोरीलाई गरेको रहेछ क्या सबै। अनि अर्को कसम है मनोज मुना राम्ररी सुन, यो बच्चालाई भिडियोमा नदेखा भनिरहेको छु नि, मलाई रिस उठ्छ, लास्ट रिस उठ्छ। अनि त्यसपछि अर्को नि रहेछ तर भित्र छिर्न मिलेन, डिलिट गरिसकेको रहेछ उसले है। अनि अर्को छ कस्तो नराम्रो बच्चा हो, बोरामा पोको पारेर जङ्गलमा लगेर फाल्दे त्यसलाई रुँदै बस्छ भनेर हाँसेको कमेन्ट गरेको रहेछ। ल हेर्नु त, यस्तो यस्तो कमेन्ट आउँदाखेरि अनि रिप्ले नगरी बस्न सक्छु होला त। ऊ को हो त्यो फेक आइडी जोसुकै भए पनि नाम त केटीको रहेछ होइन। तिमीलाई पनि त्यत्रो सानो बच्चालाई भालु भन्दाखेरि तिमी पनि भालु नै हो। मैले अब म यतिकै चुप लाएर बस्न सकिनँ, सरी, त्यही भएर तँ पनि भालु नै हो, त भालु रन्डी त्यस्तै होला सायद, त्यही भएर मेरो यत्रो बच्चालाई त्यस्तो कमेन्ट गर्न आएको तैँले, तँ त तँ साले आमा बन्न लायकको छैन होला, त्यही भएर यत्रो बच्चालाई बोरामा प्याक गरेर फाल्नलाई तँ सालेले त्यस्तै नै अरू अरू दुनियाँसँग सुतेर बच्चा बनाएर बच्चा फाल्दै हिँड्ने।
होइन सक्छ भने रियल आइडीबाट होइन सिधै डाइरेक्ट कल गरेर भन्न सक्छ नि त। त्यसरी युट्युबतिर ए थाहा हुँदैन भनेर गरेको हो कि यो।
खाडीमा त अनि खाडीमा भाँडो माझेर पैसा कमाउँदैछ कि के माझेर पैसा कमाउँदैछ हामीले देखेको छैन। बच्चा फाल्दै हिँडेको आफू होला। मेरो यत्रो सानो बच्चालाई भालु भालु भन्ने, त्यो बोरामा प्याक गरेर फाल्न जाऊ, फालिदियो यो बच्चा, त्यस्तो भन्न सक्ने तँ राडीको मुख त कुहिएर किरा परेर मरोस् तँ राडी। अब खाडीमा दुःख गरिरहेको छु रे, भाँडा माझिरहेको छु रे, अब के थाहा नि भालु भालु बनेर हिँडिरह होला। अब सबैलाई त भन्नु खोजेको नै यो कमेन्ट गर्ने मान्छेलाई यत्रो बच्चालाई भनेको छ नि त उसले। अनि एउटा कुरा, बच्चा मैले अस्ति नै बच्चा फालेदेखिको म तिमीहरूको हेटर भएको अरे, अनि त्यही भएर मलाई मिन्सा मर्न परेको अरे, त्यो कमेन्ट पनि थियो, डिलिट गरेको रहेछ उसले। यहाँ चाहिँ देखाउँछ, या म देखाउँछु तपाईँहरूलाई। अब मेरो कस्तो तपाईँहरूलाई नै थाहा छ नि त, अब मैले कस्तो अवस्थामा मैले अस्तिको मेरो बेबी फाल्यो त्योहरू त तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि उसलाई मैले त्यो बच्चा फालेर रिस उठेको भए त मेरो यो अहिले भइरहेको बच्चालाई चाहिँ किन जे पाइ त्यही भन्न आउनु पर्यो त? त्यस्तै फ्यान भएको भए त पहिला चाहिँ फ्यान थियो, अहिले मेरो त्यो बच्चा त्यसो भएदेखि चाहिँ हेटर भएर चाहिँ यति नराम्रो नराम्रो भन्न सक्ने त्यस्तो नै फ्यान हुन्छ त। पहिलादेखिको फ्यान भए त पछि पनि राम्रै कमेन्ट गर्न आउने त्यस्तो हुन्छ नि त होइन। अनि पहिला पहिला अहिलेसम्म कमेन्ट गरेको छैन रहेछ उसले, हिजोदेखि कमेन्ट गरेको रहेछ, हिजो एउटै भिडियोमै 6-7 वटा यो आइडी नै नयाँ बनाएको रहेछ।
यो आइडी नै नयाँ बनाएको हो यो
अब को हो के हो त्यो मलाई थाहा भएन। अब न त अब कोही हामीलाई के भन्छ चिन्ने मान्छे नै हुनसक्छ सायद, मलाई थाहा छ।
चिन्ने।
हामीलाई रिस गर्ने, ऊ चाहिँ रिस उठिरहेकै मान्छे छ, हामी देखेर रिस उठेको, अब जलिरहेको मान्छे नै हो सायद, हाम्रो दुश्मनै हो। त्यही भएर फेक आइडी बनायो। त्यसपछि मेरो बच्चालाई चाहिँ त्यति सानो बच्चालाई त्यस्तो त्यस्तो शब्दहरू युज गरेको छ, जुन शब्द युज गरेको छ नि त्यो त तिमीलाई नै परोस्, सबै तिमी नै भालु होस्, तिमी नै राडी होस्। अनि त्यसपछि तिम्रो छोराछोरी सबै बोरामा प्याक गरेर फाल्न जाऊ, सबै फालोस्। अनि त्यही त्यो मात्र होइन, तिमी त अब यो जन्ममा पनि केटी मान्छे नै भए त आमा बन्ने ऊ नै नपाओस् तँलाई त। त्यही भन्नु। मलाई केही कुरामा रिस उठेको पनि थिएन। अब हामीलाई भने त लो हामीलाई भन्यो, अब रिस उठेको मान्छे हो, ए कति धेरै अब सबै माया गर्ने मान्छे नै हुन्छ भन्ने छैन होइन। अलिअलि नराम्रो कमेन्ट त जसको पनि आउँछ नै, ल आयो भन्नु। अनि त्यत्रो सानो बच्चालाई भालु रे, त्यो बोरामा प्याक गरेर फालिदेऊ रे, अनि कहाँ प्याक गरेर फाल्न लैजाऊ रे, यो बच्चालाई फाल्दे रे, नराख रे, भिडियोमा नल्याऊ रे। अनि किन भन्नु त त्यत्रो बच्चालाई भालु भन्ने मान्छे आफै भालु होला। अब तँ राडी नै भालु भएर हिँडेको होला, मेरो बच्चालाई भालु तैँले देखेको छ, तँलाई त्यो मुख कुहिएर किरा परेर पनि तँ त मर्न सक्दैन, किरा परेर ऊ भएर बस्छ तँ त। साले राडी, तँलाई यतिकै मैले भनेको नि होइन क्या।
ल ल भयो भयो भयो।
अब यत्रो 2 वर्ष पनि नभएको बच्चालाई अनेक थरी भन्न आउँछ त, अब भन्न सक्ने त्यत्रो रिस भएर ल मलाई भन न, मलाई रिस छ भने मलाई भन ल, मलाई त्यस्तो दुश्मन मेरो दुश्मन हो भने चाहिँ डाइरेक्ट अब तिमी यस्तो उस्तो उस्तो भनेर रियल आइडी बनाऊ अनि आऊ, फेसबुक पनि छ, फेसबुकमा डाइरेक्ट आऊ।
होइन यस्तो हुन्छ कि मान्छेहरू कस्तो हुने रहेछ भने साथीहरू, युट्युबमा चाहिँ अब कमेन्टहरू गर्दाखेरि यिनीहरूले के थाहा पाउँदैन, यिनीहरूले पत्ता लगाउन सक्दैन भनेर मान्छेहरू धेरै जसो हामीलाई मात्र होइन कि कतिपय मैले देखिरहेको छु, कतिजना मान्छेहरूलाई कमेन्ट गर्ने रहेछ कि नराम्रो नराम्रो, यिनीहरूले पत्ता लगाउन सक्दैन कि थाहा हुँदैन भनेर। अनि सक्छ भने अब त्यस्तै रिसिभी भए त सिधै होइन, हाम्रो फेसबुक आइडी थाहा छ, अब वाट्सएप नम्बर हाम्रो टिकटकमै छ, टिकटकबाट पनि म्यासेज गर्न सक्छ, त्यस्तो हुन्छ नि त। पर्सनलमा रियल आइडीबाट कमेन्ट गर के त्यसरी सक्छ भने चाहिँ, त्यसरी लुकी लुकी।
र त अब ऊ आफै दुनियाँसँग सुतेर हिँडेर भालु होला, अनि मेरो छोरीलाई भालु भनेको त अनि उसको मुख कस्तो होला त, आफै भालु रन्डी भएर हिँडेको होला। कस्तो रिस उठेर आएको क्या मलाई त्यो कमेन्ट देख्दा नै हिजो। अब डाइरेक्ट अगाडि भेटेको भए त हुन्थ्यो नि, अब त्यो कमेन्ट लेखिरहँदा अब रिप्लाई दिएर पनि के डाइरेक्ट भेट भएको भए हुने, फेसबुक आइडी पनि थाहा होला नि त हाम्रो, युट्युबहरू हेरेको भए चाहिँ फेसबुक आइडीमा डाइरेक्ट आऊ, रियल आइडीमा आऊ अनि उ गर। त्यो पहिला पनि मेरो नानीको केस त्यस्तै भएको थियो, अब मैले बिर्सिसक्यो त्यो होइन, अब को हो त्यो त थाहा भएन। अहिले पनि रियल आइडीमा आउने भए आऊ, त्यस्तै रिस रिसिभी छ भने चाहिँ है, नभए त यसरी फेक आइडी बनाएर भुक्नुको जरुरत छैन। सानो सानो बच्चालाई केही भन्नु पर्दैन, भन्ने नै भए हामीलाई भन।
ल त्यही हो, ल छोडिदिउँ ल। ल अनि त्यही हो साथीहरू, आज चाहिँ हामी फ्यामिली भ्लग रमाइलो गर्ने सोचमा थियो, तर यो कुरा भन्न मन लागेर अलिकति यही कुरालाई जोड दिएको छु। अनि आमा बुवाहरू आउनु भएको छ, अब हामी पसल जान्छौँ। आमा चाहिँ पसलमा जानुभएको छैन नि त, पसल देखेको छैन कि कस्तो छ। बुवाले चाहिँ देख्नुभयो तर आमाले चाहिँ देख्नु भएको छैन। त्यही भएको कारण हामी अब आज चाहिँ हामी पसलमा लगेर जान्छौँ आमालाई। अनि हाम्रो पसल पनि ओपनिङ हुन लागिरहेको छ, यही शनिबार होला, सायद शनिबार हुन्छ होला। सो तपाईँहरू पनि नजिक हुनुहुन्छ भने ओपनिङको दिन भिजिट गर्नु होला है, त्यही भन्न चाहन्छु। ल thank you so much सम्पूर्णलाई। भोलि चाहिँ अब रमाइलो तरिकाले भ्लग बनाउनेछु। यस्ता झारे झुरे पातेहरू होइन, के फरक पर्दैन। अब त्यही हो, भोलिको भिडियो चाहिँ अलिकति रमाइलो तरिकाले हामी बनाएर उपस्थित हुनेछ। Bye bye.